मेरो जन्मदिनदेखि यो आज हामी क्यान्डल निभाउँदैनौँ।
आज जोसना दिदी एक वर्ष बुढी भयो।
बक्स नि त्यस्तै च्यातेर त्यसमै दिँदा हुन्छ बरु।
खै बुढालाई फर्स्ट।
ओइ मलाई कस्तो हात कामेको हेर्नु त।
बुढालाई फर्स्ट।
दिने मात्रै म तिमीलाई टिका लगाएर
अनि यता खाना उता खाना मन लाग्यो।
ल हो ल
हजुर उठ्नु के उठ्नु? उठेको राम्रो देखिन्छ नि।
टिका नलाइदिनु होस्, मेरो मेकअप बिग्रिन्छ।
फेरि
दाइलाई पनि खुवाइदिउ, खुवाइदिनु।
पहिला मनु चाहिँ
खानु के खानु?
उहाँलाई चाहिँ फर्स्ट किन खुवाएको भने क्यामेरामै भन्छु, उहाँ चाहिँ गोबी आइडु तिम्रो साथ रहुन्जेलको डिरेक्टर पनि हुनुहुन्छ।
त्यहाँ न्यापकिन पनि छिरेको।
ल ल भयो, ल अब सबैलाई काटेर दिनु। सक्को।
अब म त हातमै दिँदा हुन्छ।
काट्दै दिदी।
अब होइन सेकेन्ड पालो पनि त आउँछ नि।
यता लगाइदिने होला नि, मेकअप बिग्रिन्छ भनेर गाँठे। लु लु लु
भयो भयो।
अब फेरि अब आजको यो सबै म्यानेजमेन्ट गर्न दुःख गर्नु भने
पुरै काटेको।
हजुर खानु मैले खुवाइदिन्छु।
नमस्ते सम्पूर्णमा।
नमस्ते।
आज म तिम्रो साथ रहुन्जेल भन्ने टिमसँग छु र आज विशेष गरी जन्मदिन मनाइँदैछ र तपाईँको आज जोसना घिमिरे बहिनीको चाहिँ आज तिम्रो साथ रहुन्जेलका मुख्य पात्र हुनुहुन्छ। उहाँको जन्मदिन परेकोले सबैभन्दा पहिला त उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much.
तिम्रो साथ रहुन्जेल भन्ने सिरियलमा तपाईँ मुख्य पात्रमा हुनुहुन्छ, तपाईँको बारेमा तपाईँको परिचय दिनुहोस् न छोटकरीमा।
म चाहिँ ज्योत्सना घिमिरे, अघि हजुरले भनिहाल्नुभयो होइन।
हजुर।
यसमा चाहिँ मैले श्रीमालाको क्यारेक्टरलाई निभाएको छु। श्रीमाला चाहिँ कस्तो छ भनेर यसमा कसरी देखाइएको छ भने ऊ चाहिँ एउटा सहरमा बस्ने नारी जसले चाहिँ आर्थिक सङ्कट एकदमै धेरै बेहोर्नु परेर उसले सङ्घर्ष हर रात गरिरहेको छिन् र श्रीमानबाट माया त छ होइन, तर सपोर्ट त छ, तर सपोर्ट हुँदाखेरि पनि त्यो आर्थिक दृष्टिकोणले चाहिँ अलिक सपोर्ट नभएको भन्ने देखाउँछ यसमा चाहिँ।
धन्यवाद तपाईँलाई। म डिरेक्टरतर्फ जान्छु, डिरेक्टरको छोटकरीमा परिचय पाउन।
हजुर नमस्ते, मेरो नाम एकान्त मगर। म चाहिँ अहिले तिम्रो साथ रहुन्जेल यो ड्रामा सिरिजको लेखन तथा निर्देशन मा काम गरिरहेको छु भन्नु पर्यो। र यसलाई चाहिँ अलिकति हामीले आज विशेष गरेर यो हाम्रो 4 एपिसोड रिलिजकै बेला होइन, अनि हाम्रो ज्योत्सना घिमिरे म्यामको पनि जन्मदिन परेको र यही जन्मदिनमा चाहिँ समग्रमा हाम्रो सबै टिमले चाहिँ होलमा चाहिँ बसेर एकचोटि एक किसिमको ग्यादरिङसहित यसलाई चाहिँ अलि माहौल राम्रै बनाऊ यो ग्यादरिङ गरेको हो। र अब अर्को कुरो रह्यो ड्रामा सिरिज तिम्रो साथ रहुन्जेलको कुरा। तिम्रो साथ रहुन्जेल ड्रामा सिरिज चाहिँ सब लगभग लगभग अहिलेको नेपालको कन्टेस्टेन्टमा, अहिलेको नेपालको परिवेशमा भन्नु पऱ्यो, परिवेशमा चाहिँ अलि अधिकांशले खालि गाउँमा गएर एउटा गाउँको खोला नालामा मात्रै सिरिजहरू बनाइराखेको अवस्था छ। 200-300वटा रिलिज भएका सिरिजहरू छन्, सिरियलहरू छन्, ती भनेको चाहिँ सबै गाउँले परिवेशमा मात्रै रहेको छ क्या। तर पनि सहरको कथा व्याथा सहरमा पनि छ, हरेक कुरा समस्या छ नि त, हरेक खालको प्रब्लम छ नि त। यसमा चाहिँ लगभग लगभग अहिलेको तत्कालीन समयमा भइरहेको नेपालको आर्थिक, सामाजिक, एज व्यावसायिक सम्पूर्ण दृष्टिकोणले अर्थात् धार्मिक, त्यो सँगसँगै लगेर अब जातीय कुराहरू होला, अनि यी कुराहरूलाई लगभग छोएर बनाइएको छ। यो चाहिँ समग्रमा सहरी समाजबाट सुरुवात हुन्छ। हाम्रो अरूको चाहिँ गाउँबाट सहरतिर आउँछ, हाम्रो चाहिँ सहरबाट गाउँमा छिर्ने ऊ छ। र यसमा चाहिँ सुरुवातमा हामीले अलिकति कथालाई अलिक सस्पेन्ड राखेका छौँ, तत्कालीन समस्यालाई मात्र उजागर गर्दै गएको छ। र पछि भनेको यसको धेरै कुराहरू यसमा लगभग लगभग एउटा फिल्ममा पाउने होइन, धारावाहिक फिल्ममा पाउने सबै खालका मसलाहरू पाइन्छ। यो सिरिजको साँच्चै भन्नु पऱ्यो भने अझ अब 5-7 वटा एपिसोड गइसकेपछि धेरै खाले कुराहरूमा चाहिँ मान्छेलाई एकदमै इन्ट्रेस्टिङ लाग्ने खालका कथाहरूको तानाबाना बुन्दै जानेछन्, आउँदैछन्। र हामीले लगभग 20-22 एपिसोड चाहिँ हामीले खिचिसकेको अवस्था पनि छ। र यसमा समग्रमा अन्तिममा भन्नुपर्दाखेरि नेपालकोमा चाहिँ हाम्रो धार्मिक जातीय कुराहरू चाहिँ साम्प्रदायिक प्रभुत्वता चाहिँ कायम रहनुपर्छ, यो रह्यो भने नै हाम्रो देश रहन्छ भन्ने म्यासेज दिनको लागि पनि हामीले यो तिम्रो साथ रहन्जेल निर्माण गरेका छौँ। किनभने यो इन्टरकास्टको कुराहरूलाई पनि अलिकति सुरुवातबाटै छोएर गएको छौँ हामी। र त्यो सँगसँगै अब अन्तमा यो ड्रामा सिरिजलाई अहिलेसम्म यतिको अगाडि ल्याउनमा सक्दो पछाडिबाट सहयोग गर्नुहुने हाम्रो साथीहरू, विशेष गरेर अझ मेरो अपोजिटमा के अरे एउटा श्रीमतीको क्यारेक्टरमा भूमिका निर्वाह गर्ने, गहन भूमिका निर्वाह गरिदिने ज्योत्सना घिमिरे लगायत अर्को पर्दा पछाडि बसेर अझ मलाई एकदमै भरपुर सपोर्ट गरिदिने मेरो भाइ खेमसारू मगर, जसले एसिस्टेन्ट, द्वन्द्व, एज अ क्यामेरा पर्सन सबै कामहरूमा सम्हालिराखेको छ। र त्यो सँगसँगै अर्को अब मेरो अलिकति चञ्चले साली पनि हुनुहुन्छ, अनि उहाँले धेरै इन्टरटेनमेन्ट दिनु पनि खोज्नुभएको छ र यसमा चाहिँ लगभग उहाँलाई पनि धन्यवाद। त्यो सँगसँगै अब अर्को कमेडियन निश्चल भाइ अनि प्रमिला तामाङ, अनि त्यस पछाडि के अरे अझ महिलामा अलि म्याच्योर क्यारेक्टरमा पनि म्याच्योरहरूले पनि कमेडी गर्छन् भन्ने हिसाबले हाम्रो रन्जिता बहिनीले पनि उ गर्दैछन्। र त्यस्तै गरेर हाम्रो एउटा अर्को हिरोको क्यारेक्टरमा उपस्थित गरेका छौँ हामीले, जो भाइ चाहिँ अहिले भर्खरै आउँदै हुनुहुन्छ।
आउनुहुन्छ,
आउनुहोस् आउनुहोस्, हाम्रो हिरो भाइको इन्ट्री भर्खर, यता आउनु त भाइ यता।
इन्ट्री भएको छ।
अब हाम्रो नयाँ अब विशेष गरेर अलिकति दमदार अलिकति लभ स्टोरीमा चाहिँ हाम्रो भाइले रोल सम्हालेका छन्। र यसमा त्यो सँगसँगै बिजनेसमा एज अ हाम्रो थुप्रै साथीहरूले पनि हामीलाई सपोर्ट गरेका छन्, जसलाई धेरै म स्मरण गरिरहेको छु। र त्यो सँगसँगै सबै जसले जसले मलाई यो काठमाडौँको जस्तो ठाउँमा सुटिङ गर्नको लागि भरपुर सहयोग गरेको छ, त्यो सम्पूर्ण साथीहरूलाई मैले स्मरण गर्न चाहेँ र सम्झिन चाहेँ र उहाँहरूलाई हृदयबाटै नै धन्यवाद ज्ञापन चाहिँ गर्न चाहन्छु।
एउटा कुरा नि हेर्नुहोस् साहब, तपाईँले 20-22 सिन खिचिसक्नुभयो भन्नुभयो। अहिलेको यो अवस्थामा चाहिँ बजारमा धेरै सिरियलहरू, सिरिजहरू, ड्रामा सिरिजहरू आइरहेछ होइन। आएर पनि तपाईँको 4 भाग चल्ने, 7 भाग चल्ने, त्यो पछाडि छैन, कन्टिन्यू निरन्तरता छैन क्या। त्यो पछाडि तपाईँको फेरि 6 महिना पछाडि निरन्तरता गयो, तपाईँको पनि यस्तै अवस्था हुने त छैन फेरि पछि?
छैन, यो अभियसली के छ भने हाम्रो चाहिँ टोटली लगभग निर्माण भइसकेको कुरा हो र यसमा सजिलो चाहिँ के हो भने हामी टोटली सबैजना पपुल्यारिटीको हिसाबले र पब्लिक फेस नभएको मात्र हो हामी सबैजना, नै त भने हामी सबै यही लाइनमा काम गरिरहेको हो। म आफ्नै प्रोडक्सन हाउस भएको हुनाले मलाई चाहिँ यो समस्या भएन, किनभने अर्कैले बनाउनु परेको भए अर्कै उ गर्नु परेको हो। मैले पनि पहिला गाह्रो भएको थियो, मैले तिमी मेरी बनाउन भन्ने ड्रामा सिरिज नै बनाउनु खोज्दाखेरि त्यसमा पनि झन्डै झन्डै अरू कलाकारहरूले टाइम नदिएपछि म त्यो धारावाहिक सिरियल बनाउन चाहिँ सक्षम भएन, असफल नै भयो। त्यही भएर यसपालि चाहिँ अनि पारिवारिक क्यारेक्टरमा म आफूले अनि त्यस पछाडि लिड युथहरूलाई उ गर्ने अर्को हाम्रो विशाल भाइ अनि राज भाइ, अनि त्यस पछाडि अरू टिनेजहरूलाई अलिकति क्याच गराउनुको लागि उहाँ के अरे हाम्रो निश्चल भाइहरू होइन, त्यस पछाडि त्यस्तै गरेर त्यो जेनेरेसन अनुसारको पनि छ। र पछि अझ एउटा बाल कलाकार पनि बिचमा इन्ट्री हुँदैछ, जसको चाहिँ बाल कलाकारको मात्र पनि बिचमा अलिकति लामै रोल हुनेछ, 10-15 एपिसोडसम्म जानेछ।
एउटा कुरा मैले तपाईँलाई सोध्न मन लागेको कुरा, पछिल्लो समयमा राम्रो म्युजिक भिडियो बनाउने डिरेक्टर भनेर पनि तपाईँको नाम छाइरहेको थियो र बिचमा म्युजिक भिडियोबाट बनाउनुबाट एकान्त मगर हरायो भन्ने पनि छ।
हजुर,
के तपाईँ यो तिम्रो साथ रहन्जेलपट्टि लागेर हराउनु भएको त्यो म्युजिक भिडियोपट्टि?
त्यो पनि होला अलिकति अलिकति मेरो अरू त्यो सँगसँगै अर्को केही कुराहरू पनि होला, तर समग्रमा त्यसरी हराएको चाहिँ होइन। तर अहिले नेपालको आर्थिक परिवेशमा चाहिँ के छ भने अलिकति सबैले लगानी गरेर भिडियो बनाउन सम्भावना पनि छैन, सक्षम पनि भएको छैन अहिले त्यो आर्थिक मन्दीको कारणले गर्दाखेरि, अनि जसको कारणले गर्दाखेरि कामहरू पनि अलिक घटेको पनि हो। र त्यो सँगसँगै अब यो टाइमलाई सही सदुपयोग गर्न मेरो प्लान चाहिँ पहिल्यैदेखि नेपालमा एउटा दुईवटा गतिलै ड्रामा सिरिजहरू बनाउने भन्ने कुरामा चाहिँ म धेरै उ थियो, त्यसमा चाहिँ एकदमै अडिग नै थिएँ। त्यो अनुसारको चाहिँ यो एउटा चाहिँ अब सुरुवातमा यो एउटा लाँदैछु, मिनिमम एउटा यसको अब हाम्रो 50-55 एपिसोडमा यसको क्लाइमेक्स टुङ्गिन्छ। त्यसले गर्दाखेरि यसमा त्यो म्युजिक भिडियो चटक्कै छोडेको चाहिँ होइन, फाटोफुट्टो त गरिरहेको छौँ, तैपनि अलिक काम चाहिँ कम भएको उता।
ए हस्, अन्तिममा के भनिदिनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँको यो अहिले जुन चल्दै गरेको आज 4 भाग तपाईँको रिलिज हुँदैछ अहिले होइन, यसको बारेमा चाहिँ के भनिदिनुहुन्छ?
हजुर, अन्तिममा सम्पूर्ण अब भगवान रूपी दर्शक भन्छन् होइन, भगवान रूपी दर्शकहरूलाई नै जिम्मा लाउँदैछौँ। हामीले मेहनत गरेको चिजहरू, हामीले कसरत गरेको, प्रयास गरेको चिजहरू यहाँहरूको अगाडि एउटा बिसाउँदैछौँ। त्यसलाई हेरेर मूल्याङ्कन गरेर माया गरिदिनु भएछ भने पनि झन् हाम्रो लागि धेरै ठुलो कुरा हुने थियो भन्ने कुरा हो। र त्यो सँगसँगै हामी जसले हेरेर हामीलाई राम्रो सही के अरे एउटा पोजिटिभ फिडब्याक दिनुहुनेछ, त्यसमा चाहिँ हामी धेरै धेरै आभारी हुनेछौँ र सबैले हेरेर माया गरिदिनु होला भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु। सुरुवातमा छौँ हामी, किनभने यसलाई चाहिँ अलि सबैले हेरिदिएर बुझिदिएको भए हुन्थ्यो भन्ने पनि छ हामीलाई। सो त्यो कारणले गर्दाखेरि अन्तमा सबैजनासँग त्यही अनुरोध गर्न चाहे, यो सिरियललाई हेरिदिनु होला, माया गरिदिनु होला।
हस्, हजुरले हिरो भन्नुभयो, म उहाँको परिचय दिन्छु है, परिचय मात्रै छोटकरीमा परिचय मात्रै दिनुहोस् ल।
पक्कै पनि
नमस्कार, म चाहिँ राजु राई। यहाँ चाहिँ यो हाम्रो ड्रामा सिरिज तिम्रो साथ रहन्जेलमा चाहिँ विशालको भूमिका निर्वाह गरिरहेको छु।
हजुर
यो चाहिँ अब छोटो परिचय मात्रै भन्नुभएको थियो। अब यो विषयमा बोल्दै जाँदाखेरि अलिकति लामो होला जस्तो छ। सो म यो
हुन्छ, छोटकरीमा भनिदिनुहोस्, डिरेक्टर साहबले भन्नुभएको छ धेरै कुरा चाहिँ।
मेरो रोल चाहिँ कस्तो छ भन्दाखेरि हाम्रै समाजमा भएको एउटा पात्रहरू हुन्, त्यसको चरित्र चाहिँ म आफूले एउटा कलाकार भएर चाहिँ भूमिका निर्वाह गर्दैछु भने यो चाहिँ एउटा म चाहिँ एउटा त्यो युवा हो जो चाहिँ हाम्रै समाजमा देखिएको युवाहरू, मुखियाको छोरा नाति, ऊ चाहिँ अलिकति जङ्गी, अलिकति मतलब सन्की हुन्छ नि, अलिकति मतलब एग्रेसिभ
भनेपछि एउटा मुखियाको छोरा नातिको भूमिकामा हुनुहुन्छ तपाईँ।
गर्लफ्रेन्डलाई कन्ट्रोल राख्न खोज्ने,
खालको होइन, एग्रेसिभ टाइपको, अनि
त्यतिसम्म नखोल।
कन्ट्रोल गर्न खोज्ने बढी, अलि बढी नै
गर्लफ्रेन्डलाई बेसी माया गरेको, त्यो माया उसको लागि चाहिँ कन्ट्रोल हो कि भन्ने बुझाइ देखियो छ, तर इन्टेन्सनली उसले त्यो गर्नु खोजेको चाहिँ होइन। त्यो खालको त्यही परिवेशमा चाहिँ मेरो चरित्रहरू देख्न पाउनुहुनेछ। आशा छ तपाईँहरूले मनोरञ्जन गर्न सक्नुहुनेछ होला सायद।
हाम्रो यस सिरिज चाहिँ सहर बेसमा छ। यो चाहिँ बिल्कुल अहिलेसम्म कहीँ पनि सहर बेसमा बनेको छैन नि त सिरिज, होइन कि बनायो भनौँ त, तर थोरै तर च्यालेन्जिङ कुरा हो नि त यो चाहिँ एकदमै।
छ थोरै छ, तर औसतमा च्यालेन्जिङ साउन्डहरूबाट एकदमै च्यालेन्जिङ हुन्छ, थोरै बनाएको छ, बन्न चाहिँ बनाएको छ।
अब सुरु सुरुको पहिलो पहिलो एपिसोडमा चाहिँ हाम्रो केही सानातिना कमी कमजोरीहरू भयो होला होइन, यो हाम्रो मात्र होइन सबैजनाको हुन्छ, तर अडियन्सले त्यसलाई पनि माया गरिदिनु भएको छ। अझै धेरै माया गरिदिनु, हजुरहरू नै हाम्रो भगवान् हुनुहुन्छ भन्दै आज हामी सबैजना यहाँबाट बिदा हुन्छौँ। हस् त, thank you, thank
हस्, धन्यवाद सम्पूर्ण टिमलाई। धन्यवाद।
Thank you, तपाईँलाई पनि।
you.